हेलो भाइ बहिनीहरू, आजको हाम्रो विषय रहेको छ बिरुवाका भागहरू। बिरुवाको धेरै भागहरू हुन्छन् जसले विभिन्न कार्यहरू गर्छन्। बिरुवाका मुख्य भागहरू जरा प्रणाली, रुट सिस्टम र काण्ड प्रणाली, सुट सिस्टम हुन्। जरा प्रायः जमिन मुनि उम्रन्छ भने काण्ड प्रायः जमिनमाथि उम्रन्छ। सुट सिस्टम अन्तर्गत विभिन्न भागहरू हुन्छन्। काण्ड, पात, फूल र फलहरू। काण्ड भनेको बिरुवाको डाँठ हो। यसले बिरुवालाई ठाडो भई उभिनको लागि सहयोग गर्छ। यसले जराबाट पानी र खनिजहरू पातसम्म पुर्याउँछ र पातले तयार पारेको खाना बिरुवाको विभिन्न भागहरूमा लैजान्छ। हाँगाहरू काण्डबाट उम्रने भागहरू हुन्। पातहरू काण्ड र हाँगामा उम्रन्छन्। यी प्रायः हरिया हुन्छन् किनभने तिनीहरूमा हरितकण वा क्लोरोफिल हुन्छ जसले खाना बनाउन मद्दत गर्छ। भने पातमा ससाना प्वालहरू हुन्छन् जसलाई स्टोमाटा भनिन्छ, जसको माध्यमबाट बिरुवाले हावा लिने तथा बाहिर फाल्ने गर्दछ। फूलहरू बिरुवाका प्रजनन अङ्गहरू हुन्। यी विभिन्न आकार, साइज र रङहरूमा पाइन्छन्। परागसेचन प्रक्रियाबाट धेरै फूलहरू स्वादिष्ट फलहरूमा परिणत हुन्छन् जुन हामीले खाने गर्छौं। जराहरू बिरुवालाई भुइँमा मजबुती साथ अडिएर रहन मद्दत गर्छन्। त्यस्तै यिनीहरूले बिरुवाको वृद्धि गर्न आवश्यक पानी र खनिज सोस्छन्।